नेपाल फिल्म सोसाइटी अमेरिकामा हुन लागेको एवार्डको चाहिँ
समादरणीय व्यक्तित्वहरूको आज यहाँ होटल लेमन ट्री प्रिमियरमा उपस्थिति भइसकेको छ।
प्रेस मिट हुँदैछ, हेर्छु है त।
सबभन्दा पहिला त यो लेमन ट्री प्रिमियरमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
डाक्टर
यो होटल नयाँ छ र यहाँहरूको आगमनले अझ बढी नयाँ नयाँ हुँदै जानेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु।
हाम्रो शर्मिला म्याम बर्थडे हो, ह्याप्पी बर्थडे म्याम।
र यसै विश्वासका साथमा आज हामीले हाम्रो नेपाल फिल्म सोसाइटीको आयोजनाबाट अन्तर्राष्ट्रिय स्तरमा आयोजना हुने फिल्म अवार्ड, ग्लोबल फिल्म अवार्डको प्रेस मिट कार्यक्रम यहाँ आयोजना गरेका छौँ र यसका निमित्त यहाँहरूले हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ पाल्नुभएको छ। धेरै धेरै खुसी लागेको छ। विशेष त त्रिवेणी इन्टरटेनमेन्ट तथा दिलकुमारी फाउन्डेसनका थोरै समय मात्रै, त्यसपछि हामी औपचारिकतामा बाँधिहाल्छौँ। म अनुरोध गर्न चाहन्छु एकपल्ट जोरदार ताली बजाउनलाई कस्तो हुन्छ होला। र यो बर्थडे वास्तवमा आज यहाँ अरू पनि साथीहरूको बर्थडे परेको हुनसक्छ। सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सँगसँगै। तर यो सरप्राइज बर्थडे भएको हुनाले सबै यसमा एकैछिन सहभागी हौँ र समादरणीय दिदीलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरौँ।
सानै हो। उहाँसँग असम्मान छ। ओहो, अनुहार बसेको छ है, खल्तीमा रहेछ, अनुहार बसेको छ। विशेष त नायिका शर्मिला मल्ल जन्मदिनको मङ्गलमय शुभकामना नवराज सर।
सातौँ ATA Global Film Award 2024 अमेरिकाको न्युयोर्क सिटीमा यस वर्ष आयोजना हुन लागिरहेको छ।
बिस्तारै।
त्यसका निमित्त सम्पूर्णमा जानकारी पस्कनको लागि हामी यहाँ उपस्थित भएका छौँ। तर त्यो जानकारी सँगसँगै यो सरप्राइज क्रम पनि जोडिएको हुनाले विशिष्ट नायिका शर्मिला मल्लज्यूको जन्मदिन भएको हुनाले हामी एकैछिन जन्मदिनलाई सेलिब्रेट गर्नको लागि यहाँ लागिरहेका छौँ। म नवराज सरलाई माथि नै आइदिन अनुरोध गर्छु र आदरणीय दिदीलाई नेपाल फिल्म सोसाइटीकी फर्स्ट लेडी भनौँ हामी उहाँलाई, त्यो पनि भन्न मिल्दछ। त्यसैले पनि अलिकति यसलाई बिग सरप्राइजको रूपमा समादरणीय नवराज केसीज्यूले यो जन्मदिनलाई विशिष्ट बनाउने कोसिस गर्नुभएको हो। म अनुरोध गर्न चाहन्छु शर्मिला दिदी,
यता यताबाट। Ma'am, happy birthday.
यो एउटा संयोग जुरेको हो आज बडो अचम्मले। हामीले नेपाल फिल्म सोसाइटीबाट विभिन्न स्थानमा पिकनिक कार्यक्रमहरू आयोजना गर्दाखेरि यसै गरी सदस्यहरूको बर्थडेको संयोग जुर्ने गर्दछ र त्यस समयमा पनि हामी केक काटेर, दही काटेर, दही खुवाएर भए पनि बर्थडे मनाउने गर्दछौँ। किनभने एक अर्कामा नजदिकी सम्बन्धलाई अझ बढी प्रगाढ बनाउनको लागि यस्ता किसिमका कार्यक्रमले बडो सहयोग पुर्याउँदो रहेछ। हामी अनुरोध गर्न चाहन्छौँ र यो केक काट्ने क्रम अगाडि बढ्दछ। सबैले आफूले जाने अनुसार ह्याप्पी बर्थडे टु you अङ्ग्रेजी भाषामा गाउँदाखेरि राम्रै हुन्छ जस्तो मैले अनुभूत गरेको छु।
नेपाली नै हुनु।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday to you, Didi.
Birthday to Sharmila Malla ma'am.
दिदी आइसोस् न माथि।
Vasundhara Bhusal दिदी म्याडम आउनुभयो।
समादरणीय भूषाल दिज्यूबाट केक खुवाएर उहाँलाई उहाँको बर्थडेलाई विशिष्ट रूपमा सेलिब्रेसन गरिरहेका छौँ र यो सेलिब्रेसनको क्रमले नै आजको यो बिगिनिङ थिएछ भनेर म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद र म यो मञ्चलाई खाली गरिदिन पनि अनुरोध गर्न चाहन्छु र यो केकलाई चाहिँ सबैका भागमा आइपुग्ने गरी व्यवस्थापन गरिएको छ, सहज होला जस्तो मैले अनुरोध गरेको छु। र सटिक बनाउनको लागि त्यस।
म्यामको केक को कार्यक्रम भइरहेछ भने उता कार्यक्रम पनि सुरु हुन लागिसक्यो प्रेस मिटको। यो भएर यो त फर्स्ट एपिसोड सिद्धिन चाहन्छ। अब पार्ट 2 हेर्नुहोस् है त, पार्ट 2।